2, 3, Roadies! ओए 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 ओए, ल ल ल दाइ बाबा। Good morning guys, welcome back to my new vlog. आज चाहिँ म जिम हेर्न जाँदैछु। के कस्तो हुन्छ, अब जिम जोइन गर्नु पर्ला जस्तो लागिरहेको छ मलाई। अनि अहिले चाहिँ म क्लास गएर क्लासबाट आएर खानासाना खाएर एकछिन बेडमा पल्टेर अब चाहिँ जिम हेर्न जाँदैछु। यस्तो छ, म रुम देखाउँछु, होस्टेलको रुम। आज पहिला चाहिँ म योभन्दा उता बस्थेँ, उता बिचमा बस्थेँ, लास्टै गर्मी भयो, त्यसले गर्दा अर्को रुम सिफ्ट गरेको। यसमा चाहिँ खाली छ, केटाहरू सबै कलेज पढ्न गएका छन्, भाइहरू हुन्, म चाहिँ लेजेन्ड। यसरी अनि यहाँबाट चाहिँ झ्याल छ, यहाँबाट यस्तो दामी भ्यू देखिन्छ बाहिर साइडको, काठमाडौँ सिटीको भ्यू बाहिर गाइस यस्तो देखिन्छ। यस्तो छ तल रोड चाहिँ यति ठुलो छ क्या, सबभन्दा माथि माथि माथिसम्म छ, माथि माथि बस्छन्। यो होस्टेल पुरा प्याक हो, यति धेरै मान्छेहरू बस्छन्। यदि हजुरहरूलाई कसैलाई बिजनेस गर्न मन छ भनेपछि होस्टेल खोल्नु होला। यो फ्यान प्रायः पङ्खामा पुरा फोहोर लागेको छ नि, यसलाई सफा गर्छु तल गएर, अनि यो सफा गरेर अनि बल्ल म जिम जान्छु होला। अहिले हेर्छु, प्राइस साइस सोध्छु अब कति के कस्तो रहेछ होइन, अनि त्यसपछि गर्नुपर्छ। अब यसलाई चाहिँ म सफा गर्छु। यो ढोका सोका यत्तिकै भएको छ। यो चाहिँ मेरो बेड यस्तै छ र यता साइड चाहिँ फोहोर छ। ल गाइज, यस्तो यताउता फोहोरलाई चाहिँ इग्नोर गरिदिउँ। अब हामी कहाँ जाँदैछौँ?
जिम। जिम हेर्न।
नमस्कार गर न सबैलाई। ल अब चाहिँ हामी जिम हेर्न जाँदैछौँ। यहाँबाट हल्का अगाडि साइड छ, त्यो सेतो पुलभन्दा हल्का भित्र साइड, त्यहाँ गएर अहिले चाहिँ हेर्ने हो। म चाहिँ पछि बेलुका जान्छु। बेलुका गएर यस्तो जिम, अब जिमको भ्लग अनि पिक्चर आउँछ होला गाइज। यस्तो छ। यस काठमाडौँको मौसम चाहिँ एकदम बेस्ट हो क्या, होइन?
मौसम त राम्रो छ अहिले चाहिँ राम्रो छ भाइ।
होइन,
घाम चाहिँ धेरै लागेन है आज, तर गर्मी भयो।
म ए माथि साइड पुरा बादलले बादल लागेछ। हिजो त पुरा दिनभरि नै पानी पऱ्यो क्या, बिहानदेखि बेलुका।
अँ यार।
हिजो त म क्लास पनि जान पाएन, पानी परेको थियो। सरकार हामी कहाँ छौँ?
हामी आएको छौँ बक्सिङ गर्नलाई।
ल अहिले चाहिँ हामी यहाँ बक्सिङ गर्न आएको छौँ। एउटा मसँग हुनुहुन्थ्यो, हामी सँगै रोडिजमा भेटेको दाईहरूसँग चाहिँ म आएको छु। यहाँ चाहिँ हामी बक्सिङ गर्छौँ एकछिन। ल यो चाहिँ मेरो पहिलोपटक होला, यहाँ जिम नै रहेछ, बक्सिङ नै गर्ने रहेछ। त्यही दाई के छ?
मेरो एकदम ठिक छ यार, बासुसँग भेट भयो, एकदम धेरै धेरै खुसी लाग्यो। उहाँ बाजुराको मान्छे, म चाहिँ अब सङ्खुवासभा हो, अनि घर चाहिँ अब अहिले मेरो झापा हो।
यहाँ हेरौँ, यहाँ हेरौँ, यहाँ हेरौँ।
अब इन्टरनेट यो सञ्चारका साधन भनेको चाहिँ यस्तो रहेछ कि यो मान्छेलाई चाहिँ टाढाको मान्छेलाई नजिक बनाउने एउटा चाहिँ माध्यम रहेछ क्या।
अनि हाम्रो भेट भन्नु न हाम्रो।
अब हामी चाहिँ रोडिज अडिसनमा चाहिँ हामी भेट भएको। अहिले चाहिँ अब हामी यहाँनिर चाहिँ बक्सिङको लागि आइरहेछौँ। म चाहिँ अनिस तामाङ है, मेरो चाहिँ युट्युब च्यानलमा चाहिँ नेपाली टाइगर छ, हजुरहरूले साथ दिनु होला है यसबाट पनि।
ल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। जतिजनाले हेर्नुहुन्छ त्यतिजनाले मेन्सन नि गरिदिन्छु तल।
हजुर यार,
हाम्रो भेट चाहिँ रोडिजमा भएको, हामी दुइटै सिलेक्ट भएको छौँ। अब कलिङ घरमा चाहिँ के हुन्छ थाहा छैन।
हजुर आशा छ यस राम्रै हुन्छ भन्ने होइन।
ल अब चाहिँ हामी भित्र जान्छौँ, एकछिन बक्सिङ सक्सिङ गर्छौँ, त्यही हो।
ल
ल हेलो दाइ, welcome मेरो ब्लगमा, हजुरलाई पनि स्वागत छ।
ठिक छ।
अब हाम्रो दाइ, दाइ welcome, welcome ब्लगमा। यहाँ आउनु, यहाँ आउनु भाइ। उहाँ दाइसँग पनि रोडिजमै भेट भएको हो, उहाँ दाइ नि सिलेक्ट हुनुभएको छ। ल केही भनिदिनु मेरो भ्लगमा दुई तिन कुरा।
भाइको भ्लगलाई एकदम सपोर्ट गरिदिनु होला होइन, फलो गर्नु, सब्सक्राइब गर्नु, सबै थोक गरिदिनु, जे जे गर्नुपर्छ सबै थोक गरिदिनु।
आमा लाइटिङ माथि क्या भयो। ल जाऊँ भित्र एकछिन। यहाँको जिम चाहिँ यस्तो छ। ल दाइ हान्नु न बक्सिङ, आज हजुरको कन्टेन्ट आउँछ यहाँ। या या या। ल हजुर हान्नु न, हजुरलाई त सब थाहा छ नि दाइ यार। या या। यो चाहिँ रिङ नै रहेछ, उता साइड जिम नै रहेछ। ल हाम्रो सरकारले अब किक हान्नुहुन्छ, कुन किक रे? Flying kick, flying.
पुरा बक्सिङ पनि दामी छ नि त,
मैले 2 केजी घटेछु त। त्यो खतरा स्ट्यान्डहरू हान्नुहुन्छ अहिले, हान्नुहुन्छ, म देखाउँछु। नामै युट्युबको नामै टाइगर छ।
ओ।
यस्तो क्या
हजुर, हामी चाहिँ यहाँ दाइले गर्नुहुन्छ, हामी चाहिँ यहाँ यसो रमाइलो गर्न आइदिएको। आज पहिलोपटक आयो गाइस।
मलाई चाहिँ
भनौँ अब
त्यस थाक्यो।
थाकियो। आफ्टर 5-6 6-7 महिनापछि यस्तो यस्तो गरेको बहुत
अब कन्टिन्यू गर्ने भने
कन्टिन्यू चाहिँ अब
थाकियो। हजुर,
अब कन्टिन्यू गर्ने होइन,
6-7 महिनापछि होला यार मैले त्यस्तो गरेको यार।
गयो गयो, 1v1 भित्रमा जाउँ न एकचोटि।
अब रेस्लिङ खेल्नुपर्छ क्या?
1v1।
ओइ ओइ ए ए ए
हात चिप्लिन्छ त्यसमा।
आर्मी दाइ हो नि त, इजी आर्मी दाइलाई।
ए
ए ल, म रोडिजमा चाहिँ यस्तै यस्तै ट्याक्स हुन्छ।
जान्छ क्या?
अब यहाँ सिक्नु पर्ला।
ल जाऊ जाऊ, जाऊ ल। चिप्लो छ क्या यो क्या खान्छ। ए बास बास हात चिप्लिन्छ है। बास बास बास
ल रोडिज चाहिँ म सिलेक्ट भएँ। ल अब चाहिँ
चटपटे भयो होला अब।
यो चाहिँ बहुत चिप्लो छ यार। चटपटे अब चाहिँ हाम्रो वर्कआउट गरिसकेपछि हामीले चटपटे खान्छौँ, हामीले टाइट खान्छन्, प्रोटिन सोटिन खान्छन्, हामीले चटपटे खान्छौँ। ल खानु सरकार। ल अब चाहिँ हामी यहाँ दुईजना बक्सिङ गर्छौँ। मजा आयो। अब दुइटाको गर्छ नि खतरा। आमा बडी देखायो, बडी सो। ए ल टाइगर। क्यामेराम्यान भन्छ। ल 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 रेफ्री, तिम्रो रेफ्री होइन मलाई रेफ्री। या लभली। अब किक है, ल किक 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 रोडी वे। ल बाबालाई गाइस, ल 1 2 3 रोडिज वे। यस्तो त सकिन्न हो बाबाले यार, ल यार कसम यार कसम।
ल फेरि अब अर्को है, क्या बबाल हान्नुहुन्छ यार दाइ, लभली।
तपाईँ चाहिँ यो तल बस्नु हो।
एक थ्री। ओए ल
ल।
ए ल
होइन, बसेन, बस।
बस्ने भएपछि।
ल दाइ, 2, 3, 4, रोडी, 5। बबाल मजा आइरहेछ। ल अर्को सरकार हाम्रो ब्याक फ्लिक हान्न लाग्यो, यस्तो बल हान्नु तिमीले चाहिँ। ल यसलाई देखाऊ है ब्याक फ्लिक।
हो, ल तिम्रो पालो ल।
ल मलाई यस्तो आउनु बाबु, मलाई खुट्टा हात खुट्टा भाङ्नु मन छैन। बबाल ल्याएर जाइन्छ, बबाल छ। कहाँबाट सिक्नु भयो दाइ यस्तो यार?
यो चाहिँ एकदम बच्चैबाट होइन, अब स्ट्रगल गरेर युट्युबमा हेरेर होइन, मोबाइल थिएन क्या त्यो बेला, मोबाइल थिएन, मम्मीको मोबाइल चोरेर, त्यही त अनि मम्मीको मोबाइललाई लुकाएर डाटाहरू टारेर हेरेर सिकेको यार।
बाबा दाइ ल अझै ल ल।
thank you. अझै पनि स्टन्टहरू गर्छु।
ओए फेरि ल अर्को
Second take.
ओए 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 ल ल ल दाइ बाबा।
बोल। माथि गयो क्या? यहाँबाट।
बबाल।
डर लागेन?
नै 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 नै, अब विश्वास लागिसक्यो, पहिला त लाग्यो, अहिले चाहिँ विश्वास लाग्यो।
ल।
कति हान्ने? धेरै हान्ने।
Alright. 1, 2, 3,
2, 3, ए यस्तो गर्ने होइन?
4, 5. अब चाहिँ क्लाप है, क्लाप। 1, 2, 3, 4, 5. अब चाहिँ पुरै यस्तो होला है, यो पुरै होला है। अब चाहिँ अब यस्तो होला, स्पाइडर होला है। ल गो। 1, 2, 3, 4, 5. अब कस्तो?
ल गाइस, 6 महिनापछि वर्कआउट गरेको हालत खराब भयो मलाई। ल त्यही अब चाहिँ हामी जान्छौँ। यस्तो दामी रहेछ यो फिटनेस। यो फिटनेसको नाम के रे दाइ?
महाबली फिटनेस।
महाबली फिटनेस।
महाबली फिटनेसमा बक्सिङ मुई थाई सबै।
बक्सिङ, मुई थाई, जिम सिम सब रहेछ। हजुर आउनु होला, यो कुन ठाउँ हो लोकेसन? फिटनेस खाने पनि आउँछ, सबैजना आउनु होला।
महाबली फिटनेसका ओनर चाहिँ यहाँ हुनुहुन्छ।
हाम्रो यहाँ गुरु हुनुहुन्छ, आदरणीय गुरु, एकदम बवाल सिकाउनुहुन्छ उहाँले।
रुद्र लिम्बू, रुद्र लिम्बू महाबली फिटनेसको ओनर।
ल हजुर हो दाइ भन, ल हाम्रो एउटा दाइ हुनुहुन्छ।
ल
ल दाइ धन्यवाद आज हामीले वर्कआउट गर्न दिएकोमा एक दिन।
अनि ठिक छ, आऊ न।
हुन्छ हुन्छ, ल
ल।
ल ल दाइ जाम, let's go. अब चाहिँ हाम्रो वर्कआउट भयो। मैले चाहिँ आज 6-7 महिनापछि गरेँ होइन, यस्तो अर्कै फिल आइरहेको छ मलाई चाहिँ।
यस भएन, दामी भएन एक्सर्साइज।
आज चाहिँ बब्बाल मजा आयो यार कसम, यति टाढा आयौँ हामी चाहिँ यहाँ वर्कआउट गर्न।
कुन बाटो आयौँ यहाँ? बिर्सिन्छ नि। कुन बाटो आएको?
हामी यहीँबाट गयौँ।
कुन बाटो?
ए सिधा हो,
यो हो।
राति नै परिसक्यो, हामीलाई बाटो नि थाहा छैन, मजा आइरहेको छ। बस। अनि आज चाहिँ मेरो के भयो भन्दाखेरि त्यो एक्सर्साइज गर्दाखेरि, त्यो बक्सिङ गर्दाखेरि माथि जब म माथि चढिरहेको थिएँ त्यतिखेर चाहिँ मेरो फलाममा खुट्टो लागेर यस्तो घाइते भएको छ गाइज होइन, पुरा बाँधिरहेको छु, हिँड्नै भएको छैन। अहिले रातिको 1 बजे छ होला, भिडियो सिडियो एडिट गरेको 1 बजिसक्यो। जस आजभोलि चाहिँ मिहिनेत गरिरहेको छु, फेरि भ्लगहरू बनाइरहेको छु। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट एन्ड सब्सक्राइब गर्नु भन्छ नबिर्सनु। नेक्स्ट भ्लग लागि thanks for watching. ल बाई बाई साथीहरू, टेक केयर।